नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को शृङ्खला लिएर उपस्थित भइसकेका छौँ। मलाई लाग्छ तपाईँहरू यो कार्यक्रम यति बेला हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र मलाई साथ दिइरहनु भएको छ। म आज पनि उसरी नै स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म शब्दले इटहरी पुग्न चाहन्छु, जहाँ हुनुहुन्छ पत्रकारिता र आम सञ्चारमा विद्या वारिधि गर्नुभएका डाक्टर टंक उप्रेती। हजुर, झापाको शनिश्चरेमा 2028 सालमा जन्मिनुभएका उप्रेती नेपाल टेलिभिजन इटहरी च्यानलको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। यति बेला व्यावसायिक रूपमा डकुमेन्ट्री निर्माता र निर्देशकको पहिचान राख्नुहुन्छ डाक्टर टंक उप्रेती। 40को दशकबाट आफ्नो लेखन कार्य सुरु गर्नुभएका डाक्टर टंक उप्रेती कविता र निबन्धमा विशेष ध्यान दिनुहुन्छ र उहाँका केही कृतिहरू प्रकाशित अवस्थामा छन्, जस्तो कि अनुभूतिका अक्षरहरू कविता सङ्ग्रह, शब्दहरूको नेपथ्य संयुक्त कविता सङ्ग्रह, अनि लामो कविताको एउटा पुस्तक गजुर पग्लिएर, चारवटा लामा कविताहरूको सङ्ग्रह निगुरोको खरानी र निबन्ध सङ्ग्रह खण्डित सपनाको गीत उहाँका कृतिहरू हुन्। त्यसैगरी छोटा र लामा दुवै किसिमका कविताहरूमा आफ्नो पहिचान स्थापित गरिसक्नुभएका उप्रेती प्रतिरोध र आशाका कविताहरू लेख्न बढी रुचाउनुहुन्छ। आज म उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउन कोसिस गरिरहेको छु। उहाँको कविताको शीर्षक रहेको छ निशाना। आफ्नै समाजको अति चिसो माटोभित्र चेपिएर सुन्निएको हुँ लामो समय। आफ्नै समाजको अति चिसो माटोभित्र चेपिएर सुन्निएको हुँ लामो समय। घामका केही रेशा किरणहरूको, घामका केही रेशा किरणहरूको स्पर्शबाट अङ्कुराए म र निस्किए बाहिर। विभेदका अनेकौं अवरोधहरूसँग जुझ्दै बटारिँदै लहराए म र बने षट्कोण शिक्षाको एउटा बिम्ब। त्यसबाट धुमिल अन्धकारलाई चिर्दै, त्यसबाट धुमिल अन्धकारलाई चिर्दै सङ्घर्षपूर्ण यात्रामा लहराउँदै ज्ञानको बिम्ब झैँ ओम बनेर लहराए। त्यसबाट धुमिल अन्धकारलाई चिर्दै सङ्घर्षपूर्ण यात्रामा लहराउँदै ज्ञानको बिम्ब झैँ ओम बनेर लहराए। अहिले अझ कठिन यात्राबाट, अहिले अझ कठिन यात्राबाट त्रिशूलको आकार लिँदैछु। अहिले अझ कठिन यात्राबाट त्रिशूलको आकार लिँदैछु। यो शक्तिशाली त्रिशूलको प्रहारबाट भत्काउन चाहन्छु विभेदको मानसिक तस्बिर। यो शक्तिशाली त्रिशूलको प्रहारबाट भत्काउन चाहन्छु विभेदको मानसिक तस्बिर, हिंसा र अत्याचारको घृणित पहाड र जमेको दुःखको सागर। अनि बगाउन चाहन्छु संसारका सारा आँसु सधैँका लागि। अनि बगाउन चाहन्छु संसारका सारा आँसु सधैँका लागि। हजुर, अत्यन्तै शक्तिशाली कविता डाक्टर टंक उप्रेतीको कविता मैले पढ्ने अवसर पाएँ, निशाना। म यही कार्यक्रमको डबलीबाट, साहित्यको डबली कार्यक्रमको डबलीबाट डाक्टर उप्रेतीलाई सलाम भन्न चाहन्छु। म यति बेला शब्दले विराटनगरमा छु, तपाईँ देख्दै हुनुहुन्छ। नबजाऊ ताली, नबजाऊ ताली भन्ने बित्तिकै हामी सम्झिने गर्छौँ, चिन्ने गर्छौँ दाजु मधु पोखरेललाई। यो समयका लामो समयदेखि आफ्नो वर्चस्व कायम गर्नुभएका स्रष्टा दाजु, अग्रज दाजु मधु पोखरेल गजल गायनमा अत्यन्तै पोख्त हुनुहुन्छ र हामीलाई उहाँको गजल गायनले पुलकित गर्ने गर्छ। आज म त गाउन जान्दिनँ, म दाजु मधु पोखरेलको एउटा गजल यहाँहरूसम्म पुर्याउँछु शब्दले। किन गर्छौ अझै साथी कसैका जातका कुरा, उज्यालो रोज्नु पर्ने हो गरेछौ रातका कुरा।
नयाँ नेपाल नाराले पुगेका ती सबैमाथि, नयाँ नेपाल नाराले पुगेका थी सबैमाथि, अपेक्षा एउटै हाम्रो सुनौलो प्रातका कुरा। किन गर्छौ अझै साथी कसैका जातका कुरा? यो धरती मात्र के भन्नु छिमेकी अन्तरिक्षमा, यो धरती मात्र के भन्नु छिमेकी अन्तरिक्षमा, हामी गर्न अझै बाध्य थात र भातका कुरा। उज्यालो रोज्नु पर्ने हो गरेछौ रातका कुरा। कति सुन्दर छ यो देश दिएकै छ प्रकृतिले, कति सुन्दर छ यो देश दिएकै छ प्रकृतिले, किन गर्छौ युवा शक्ति विदेशी साथका कुरा? उज्यालो रोज्नु पर्ने हो गरेछौ रातका कुरा। म दाजु मधु पोखरेलको अन्तिम शेरमा छु। भए स्वार्थी अझै नेता स्वाभिमान गुमाउँदै, भए स्वार्थी अझै नेता स्वाभिमान गुमाउँदै, कतिन्जेल कतिन्जेल गर्दछौ मित्र पराश्रित हातका कुरा। किन गर्छौ अझै साथी कसैका जातका कुरा? उज्यालो रोज्नु पर्ने हो गरेछौ रातका कुरा। आहा, अत्यन्तै शक्तिशाली र सुन्दर गजल दाजु मधु पोखरेलको गजल मैले यहाँहरूसम्म पुर्याएँ। म फेरि पनि शब्दले विराटनगरमै छु र विराटनगरमा हुनुहुन्छ मुक्तक प्रतिष्ठान 1 नम्बर प्रदेशका अध्यक्ष अग्रज साहित्यकार दाजु बाबुराम पोखरेल। बाबुराम पोखरेलका दुईवटा मुक्तकहरू आज म यहाँसम्म पुर्याउँछु। ऊ आँसुमा अरूको रमाएर हाँसिरहेछ, चाहिने त केवल उसलाई फाँसी रहेछ। ऊ आँसुमा अरूको रमाएर हाँसिरहेछ, चाहिने त केवल उसलाई फाँसी रहेछ। ब्रह्माको सुन्दर सृष्टिमा के दोष छ र, यहाँ पालनकर्ता विष्णुकै बदमासी रहेछ। हजुर, उहाँको अर्को मुक्तक छ, अपशकुन रहेछ साँझको बेला भाले बास्यो, एउटा कुकुरले क्षुद्र बिरालासँग माया गाँस्यो। अपशगुन रहेछ साँझको बेला भाले बास्यो, एउटा कुकुरले क्षुद्र बिरालासँग माया गाँस्यो। सिंहले साथी तान्दा रुखको टुप्पोमा बिरालो, कुकुरको हालत देखेर खित्का छोडेर हाँस्यो। हजुर, अत्यन्तै आनन्द महसुस हुने उहाँका दुईवटा मुक्तकहरू मैले यहाँहरूसम्म पुर्याएँ। स्रष्टा हुनुहुन्थ्यो शब्द चित्रका कृतिकार अग्रज दाजु बाबुराम पोखरेलको दुईवटा मुक्तकहरू मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले काठमाडौँमा छु र काठमाडौँमा हुनुहुन्छ trade union activist, socio political व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्नुभएका प्रेमल खनाल। प्रेमल खनालको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ साथ। हरेक पल पलमा प्रत्येक पाइला पाइलामा अगाडि बढ्दा, हरेक पल पलमा प्रत्येक पाइला पाइलामा अगाडि बढ्दा साथ पाइरहेको छु मैले। म जे बोल्छु तालीले जुरुक्क उचाल्छ, म जे बोल्छु तालीले जुरुक्क उचाल्छ। सर्वत्र हुर्रे हुर्रेको आवाज सुन्छु, अगाडि होस् या पछाडि होस् हाई हाई भनिरहेका हुन्छन्। म यसैमा आनन्दित छु। मानिस न हो गल्ती हजार हुन्छन्, मानिस न हो गल्ती हजार हुन्छन्। ठेस लाग्छ जब हिँड्न थाल्छ मान्छे, ठक्कर र गल्तीहरू सँगसँगै साथ पाइरहेको छु मैले। मैले पाएको साथ अरूको हो, मैले पाएको साथ अरूको हो, जसलाई म पनि साथ दिँदै आएको छु। मेरो हातको आधार बनाएर माथि चढेका छन् उनीहरू, सम्मानित भएका छन् उनीहरू, फलत म पनि साथ पाइरहेछु। दृष्टि दोषले छोपेपछि, दृष्टि दोषले छोपेपछि मेरो डाहा गर्छन् उनीहरू र मैले पाएको साथप्रति पारस्परिक हुन नसकेपछि आफन्त बन्दैनन् उनीहरू। तिनका समस्यामा, इच्छामा, आकांक्षामा, तिनका समस्यामा, इच्छामा, आकांक्षामा सहयोग आवश्यक छ। भयो सिद्धान्तका कुरा नगर अहिले, भयो सिद्धान्तका कुरा नगर अहिले, मात्र साथको हात चाहिएको छ। तिम्रो कर्मले मात्र तिनीहरू तिम्रा आफन्त हुनेछन्। बाँच र बचाऊ, बाँच र बाँच्न देऊ, तिम्रो मन्त्र यही हुनुपर्छ। त्यसैले हर पल पलमा प्रत्येक पाइला पाइलामा अगाडि बढ्दा साथ पाइरहेको छु मैले, आनन्द पाइरहेको छु मैले।
हजुर, यसरी साथको सन्दर्भमा लेखिएको कविता साथ मैले यहाँहरूसम्म पुर्याएँ। यसको सर्जक हुनुहुन्थ्यो प्रेमल खनाल। मसँग अरू पनि सिर्जनाहरू छन्। म यति बेला शब्दले विराटनगरमा छु। विराटनगरमा हुनुहुन्छ आफ्ना अनेकौं कृतिहरू प्रकाशन गरिसक्नुभएकी, कथाको क्षेत्रमा विशेष दखल राख्नुहुने स्रष्टा ममता श्रेष्ठ मृदुल। ममता श्रेष्ठ मृदुलको एउटा सुन्दर मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। चोटहरू बिर्सिन पनि आधार चाहिने रहेछ, एक्लै हिँड्न सक्दिन तिम्रो सार चाहिने रहेछ। चोटहरू बिर्सिन पनि आधार चाहिने रहेछ, एक्लै हिँड्न सक्दिन तिम्रो सार चाहिने रहेछ। दिन त बित्दैछ अचेल, रात लामा भएका छन्, हरेक पल तिम्रै साथ अनि प्यार चाहिने रहेछ। हजुर, अत्यन्तै सुन्दर मुक्तक, ममता श्रेष्ठ मृदुलको मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले सुनसरीमा छु र सुनसरीको बबियामा एक शक्तिशाली स्रष्टा हुनुहुन्छ। उहाँका अनेकौं कृतिहरू प्रकाशित भएका छन्। कर्मले उहाँ सञ्चारकर्मीको रूपमा समेत काम गर्नुहुन्छ। फन्टुस फिक्सन उपन्यास उहाँको प्रकाशन हुन लागेको उपन्यास हो। हामी चाँडै नै पढ्न पाउनेछौँ फन्टुस फिक्सन। यसका सर्जक जसको मलाई गजल प्राप्त भएको छ, सुविद गुरागाईँ। सुविद गुरागाईँको एउटा गजल म यहाँहरूसम्म पुर्याउँछु। यता हेऱ्यो चिहान देख्छु, उता हेऱ्यो चिहान देख्छु, के भएको हो यो बस्तीभित्र, जिउँदो एक्लो भगवान देख्छु। उज्यालोको प्रतीक्षामा बित्छ सायद जीवन हाम्रो, उज्यालोको प्रतीक्षामा बित्छ सायद जीवन हाम्रो, नत्र किन अझै उही कालो निलो बिहान देख्छु। यता हेऱ्यो चिहान देख्छु, उता हेऱ्यो चिहान देख्छु। आँखा छैन बोली छैन, कसले गर्यो यो तमासा? आँखा छैन बोली छैन, कसले गर्यो यो तमासा? मुर्दा सबै छातीमाथि काला पानी निशान देख्छु। के भएको हो यो बस्तीभित्र, जिउँदो एक्लो भगवान देख्छु। म सुविदको अन्तिम शेरमा छु। चकमन्न जताततै अप्ठ्यारो छ सिमानामा, चकमन्न जताततै अप्ठ्यारो छ सिमानामा, धेरै नै छ हुन बाँकी आउन बाँकी तुफान देख्छु। यता हेऱ्यो चिहान देख्छु, उता हेऱ्यो चिहान देख्छु, के भएको हो यो बस्तीभित्र, जिउँदो एक्लो भगवान देख्छु। हजुर, अत्यन्तै सुन्दर र शक्तिशाली गजल, प्रिय स्रष्टा सुविद गुरागाईँको गजल मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका सुन्दर सिर्जनाहरू वाचन गर्दा गर्दै आजलाई समयले बिदा दिने बेला भइसकेको छ। म यहाँहरूका सुन्दर र शक्तिशाली सिर्जनाहरू भोलि र आउँदा दिनहरूमा वाचन गर्दछु निश्चय नै। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरी भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।